दर्शकवृन्द नमस्ते। शिलापत्रको कार्यक्रम the point of भ्यूमा हार्दिक स्वागत छ। आज हामीसँग हुनुहुन्छ संस्कृतिविद डाक्टर टिना मानन्धर। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
हजुरलाई दसैँको शुभकामना पनि छ।
तपाईँलाई पनि शुभकामना।
यो दसैँ खास के हो?
दसैँ अब नेपालीहरूले वर्षभरि मनाउने विभिन्न चाडपर्वहरूमध्ये एउटा प्रमुख चाडको रूपमा चाहिँ हामीले लिने गरेका छौँ र यो मध्यकालदेखि नै, मल्लकालदेखि नै दसैँ चाहिँ मनाउने, तर दसैँ शब्द नै प्रयोग भएको चाहिँ हामीले डकुमेन्ट्सहरूमा चाहिँ त्यति पाउँदैनौँ। अब एकीकरणभन्दा 20-22 वर्षपछि आएका विलियम कर्कप्याट्रिकले यहाँका मेजर चाडपर्वहरू र मेजर टेम्पलहरूको बारेमा उल्लेख गर्दाखेरि पनि दसैँ शब्दको उल्लेख चाहिँ हामीले पाउँदैनौँ। सो दसैँ शब्द दशमीबाट बनेको शब्द त हो, तर यो रणबहादुर शाहकालीन जुन बिदाको आफ्ना गभर्मेन्ट अफिसियलहरूलाई बिदा दिने जुन चाहिँ लिस्टहरू छ, त्यो लिस्टमा चाहिँ प्राइम इम्पोर्टेन्सका साथ एक नम्बरमा चाहिँ राखेको देखिन्छ र त्यो बेला वा भनौँ अलि पछि चाहिँ यो शब्दले चाहिँ दसैँ भन्ने आएको जस्तो छ। र त्योभन्दा अगाडि चाहिँ मल्लकालमा यसलाई नवरथा भनेर मानिन्थ्यो। नवरथा मतलब दसैँको जुन 9 दिनमा चाहिँ विभिन्न 9वटा तीर्थस्थलहरूमा गएर चाहिँ नुहाउने र त्यसपछि देवीको पूजा आराधना गरी चाहिँ मनाउने र यसलाई नेवारहरूले चाहिँ यसलाई दसैँ नभनिकन मोनी भनेर चाहिँ भन्ने गर्छन्।
ए हजुर। अनि भनेपछि यो दसैँ मान्ने परम्परा पनि चाहिँ दस्तावेज हेर्ने हो भने चाहिँ 300 वर्ष नागेको छैन क्या हो?
हजुर, शब्द आएको चाहिँ नआएको छैन, तर दसैँको उल्लेख मतलब दसैँ चाहिँ मतलब यो टाइममा दसैँ चाहिँ मनाउँथ्यो, किनभने दुर्गा पूजा चाहिँ हुन्थ्यो। र यो कर्कप्याट्रिककै अघिको मैले जुन उल्लेख गरेँ त्यसैमा पनि मेजर टेम्पलहरूको बारेमा उल्लेख गर्दाखेरि तलेजु भवानीको त्यो जुन हाम्रो हनुमान ढोकामा छ, महेन्द्र मल्लको पालामा बनेको त्यो मन्दिरको उल्लेख पनि आउँछ र त्यो मन्दिर चाहिँ अरू बेला कसैलाई एक्सेस छैन, राजा र पुजारीहरू मात्रै जान पाउने, तर वर्षको एक दिन सर्वसाधारणहरू पनि जान पाउने भनेर उल्लेख भए अनुसार चाहिँ जुन अहिले पनि नवमीको दिनमा त्यो खोल्छ मन्दिर, त्यही कुरालाई नै उल्लेख भएको हुनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ।
अब एउटा कुरा के भने हामी नेपालीहरूले मान्ने विभिन्न चाडहरू धर्मसँग जोडिएर आएका हुन्छन्, संस्कृतिको रूपमा जो विकास भएका छन् चाडपर्वहरू। अब यी हरेक चाडपर्वको केही न केही पौराणिक कथन छ। त्यस्तै दसैँको के छ?
दसैँको खासमा सबैभन्दा फर्स्टमा त हामीले हेर्ने हो भने महिषासुरको वधको कथा चाहिँ जोड्न आउँछ र महिषासुर दानवले ब्रह्मासँग चाहिँ आफूलाई केटा मान्छेले चाहिँ मार्न नसक्ने जुन वरदान प्राप्त गरिसकेपछि उनले चाहिँ इन्द्रको आसनमा नै बस्न गएपछि देवीको आराधना गरेर देवीलाई चाहिँ शक्ति दिएर सबै देवताहरूले आफ्नो शक्ति चाहिँ देवीलाई प्रदान गरेर महिषासुरको वध गरेको र त्यो युद्ध चाहिँ 9 दिनसम्म चलेको र दशौँ दिनमा चाहिँ देवीले चाहिँ महिषासुरको वध गरेको हुनाले यो 9 दिनसम्म पूजा गर्ने र दशौँ दिनमा चाहिँ फाइनल कन्क्लुजनको रूपमा दसैँ मनाउने। अर्को राम र रावणको युद्धसँग पनि जोड्न आउँछ। राम र रावणको युद्ध हुँदाखेरि पनि रामले देवीको पूजा आराधना गरिसकेपछि रावणसँग 9 दिनसम्म युद्ध गरेर दशौँ दिनमा विजय प्राप्त गरेको भनेर भनिन्छ। अर्जुन महाभारतमा अर्जुन भीमसेनहरूले गुप्तवास बस्दाखेरि पनि त्यो आफ्नो सबै हात हतियारहरूलाई चाहिँ एक ठाउँमा राखेको र गुप्तवास सकेको दिनमा चाहिँ ल्याएर अब त्यो हात हतियारको प्रयोग गरेको विजयादशमीको दिन भनेर पनि भनिन्छ भने एउटा बुद्धिस्ट पर्सपेक्टिभमा चाहिँ कस्तो छ भने सम्राट अशोक जो चाहिँ हजुर सम्राट अशोकले चाहिँ कलिङ्गको युद्धपछि यो युद्धबाट चाहिँ अलिकति विरक्त लागेर चाहिँ बुद्ध धर्म अपनाएको र आफ्नो शस्त्र परित्याग गरेको दिवसको रूपमा पनि विजयादशमीलाई चाहिँ मनाउने गरिन्छ,
हजुर। ए भनेपछि कतै न कतैबाट चाहिँ जितेको अर्थमा अथवा उत्सव, विजयको उत्सवको रूपमा चाहिँ यो दसैँ मान्ने गरिएको देखियो होइन?
उत्सव मनाएको। हजुर, विजय उत्सव भन्दा पनि
आत्मिक
victory over the evil, नराम्रो पक्षबाट चाहिँ विजय प्राप्त गरेको, नराम्रो पक्षलाई चाहिँ दबाएको।
हजुर।
र यसमा सम्राट अशोकको चाहिँ अलिकति फरक कस्तो भयो भने उनले चाहिँ अरूलाई दबाएको भन्दा नि आफूभित्रको जुन त्यो भोइलेन्ट नेचर छ, युद्ध गर्ने वा भनौँ युद्धतिर गएर मारकाट गर्ने, त्योबाट चाहिँ विजय प्राप्त गरेको, आफैमाथि विजय प्राप्त गरेको
ए हो। भनेपछि एक तरिकाको चाहिँ भनौँ नकारात्मक भावना अथवा चाहिँ आपराधिक मनोवृत्ति त्यागेको अथवा त्यसमाथि आत्मिक विजयको रूपमा पनि मान्ने गरेको देखियो है।
भावनालाई चाहिँ त्यागेको, हजुर, आत्मिक विजयको रूपमा पनि यसलाई लिने गरिन्छ।
ए अनि यो दसैँमा चाहिँ अब अनेक तिथिहरू छन् होइन? अब यो चाहिँ हरेक तिथिको महत्त्व पनि उत्तिकै छ।
तपाईँले अघि भन्नुभयो कि यो 15 दिनसम्म चाहिँ अब मनाइने यो लामो उत्सव पनि हो भन्नुभएको छ, चाड पनि हो भन्नुभएको छ। यो अब जस्तो मानौँ चाहिँ अब महाअष्टमी, के भन्छ नवरात्र जो मान्छौँ हामी होइन, यिनीहरूको चाहिँ यो दसैँमा मान्ने जति तिथिहरू छन् यी तिथिहरूको चाहिँ सांस्कृतिक पक्ष पनि दर्शाइदिनु न।
अब 15 दिन माने तापनि यसमा विशेष गरेर चाहिँ 4-5 दिनको चाहिँ विशेष महत्त्व छ। जस्तो अब पहिलो दिन भनेको प्रतिपदाको दिन घटस्थापना गर्ने भयो। घटस्थापना गर्दाखेरिको पूजा विशेष हुन्छ र सबैभन्दा पहिलो दिन भएकोले चाहिँ यहाँ जमरा रोप्ने र घडामा चाहिँ चोखो पानी राखेर चाहिँ त्यो अभिषेक गर्नको लागि चोखो पानी राखेर त्यो पूजा गर्ने त्यो पहिलो दिनमा भयो। त्यसपछि सातौँ दिनमा आएर चाहिँ मेजर पूजा हुन्छ। यहाँ सातौँ दिनमा फुलपातीको दिनमा पूजा हुन्छ र फुलपातीको पूजा पनि नन नेवार समुदायमा चाहिँ गरेको देखिन्छ। हामीले नेवार समुदायमा चाहिँ त्यो फुलपातीको पूजा छैन। नन नेवारहरूमा चाहिँ फुलपातीहरू भित्र्याउने भन्ने चलन छ र त्यो अहिलेसम्म पनि गोर्खाको हाम्रो अहिले इभन सेक्युलर स्टेट भइसक्दाखेरि पनि गोर्खाबाट ल्याएर फुलपाती भित्र्याउने भन्ने चलन चाहिँ छ भने यसै दिनमा गुरुङ समुदायमा चाहिँ अब दसैँ चाड सुरु हुन लाग्यो भनेर आफ्नो पुर्खाको एक किसिमले एउटा कम्बाइन्ड श्राद्ध जस्तो गर्ने पनि छ, वायु पूजा भनेर भन्छन्। त्यो पूजा गर्ने चलन पनि गुरुङहरूमा चाहिँ रहेको छ। र मेन इम्पोर्टेन्ट भनेको चाहिँ अष्टमी, नवमी र दशमीकै पूजा हो। अष्टमीको दिनमा पनि अब त्यो बलिहरू दिने, त्यो पूजाहरू गर्ने भयो। अनि नेवार समुदायमा चाहिँ अष्टमीको दिनमा आफ्नो कुल घरमा जति पनि न्युक्लियर फ्यामिलीमा रहेका फ्यामिलीहरू छन् भने पनि सबै दाजुभाइहरू आफ्नो कुल घरमा बसेर चाहिँ भोज खाने बेलुका कुची भोए भनेर चलन छ। नवमीको दिनमा अब पूजाको साथसाथै यसमा चाहिँ बलिहरू दिने, मेन पूजामा चाहिँ बलि दिने र आफ्ना प्रयोग गरेका औजारहरू जस्तो विश्वकर्मा पूजामा पनि पूजा त्यो पूजाहरू गर्छ, त्यसरी आफ्ना भेहिकल्सहरूको पूजा गर्ने र आफू आफ्नो जबसँग रिलेटेड उपकरणहरूको पनि पूजा गर्ने, त्यस्तो पनि गर्ने चलन छ। र दशमीको दिन भनेको चाहिँ पूजा विसर्जन गरेर टीका आफूभन्दा ठुला व्यक्तिहरूबाट चाहिँ मान्यजनबाट टीका थाप्ने नै चलन छ।
यो मान्यजनबाट टीका थाप्ने अथवा आशीर्वाद थाप्ने जुन चलन छ, अब यसले चाहिँ पारिवारिक रूपमा चाहिँ नि यो चाहिँ मान्यजन भनेको अभिभावकसँग चाहिँ घरका बालबालिका अथवा छोराछोरीको सम्बन्ध पनि प्रगाढ पार्ने एउटा चाहिँ मेसोको रूपमा यो चाडलाई लिन सकिन्छ।
त्यो त अवश्य पनि लिन सकिन्छ, किनभने सबै सँगै बसेर मनाउँदाखेरि नै त्यो फिलिङ अर्कै नै आउन सक्छ होइन।
हजुर।
अब छुटेर बसेकोहरूमा चाहिँ त्यही त्यो 8-10 दिनको लागि पनि सँगै हुँदाखेरि चाहिँ मान्यजनहरूलाई आदर गर्नुपर्छ। त्यो ग्रुपबाट पनि त्यहाँ चाहिँ त्यो फ्यामिली बन्ड वा भनौँ त्यो फ्यामिली बन्डलाई चाहिँ स्ट्रङ बनाउन यस्ता चाडपर्वहरूले मद्दत गर्छ र विशेष गरेर दसैँको चाहिँ यसमा ठुलो महत्त्व नै छ।
तर टीका चाहिँ नि यो कस्तो देखिन्छ भने कतै रातो लाउने देखिन्छ, कतै चाहिँ अब सेतो लगाउने गरेको देखिन्छ। यसको अर्थ के छ यो रातो र सेतो टीका लाउने परम्पराको?
होइन, त्यो परम्परा चाहिँ कस्तो भने आफ्नो ट्रेडिसन अनुसार जुन चलेको छ त्यो अनुसार पनि लगाइन्छ। जस्तो हिन्दू धर्ममा रातोलाई सौभाग्यको प्रतीक भनेर मानिन्छ, शुभको प्रतीक, सौभाग्यको प्रतीक भनेर। अनि हिन्दू धर्मावलम्बीहरूले गर्दाखेरि सबै कुरामा रातो रङको चाहिँ बढी प्रयोग भएको देखिन्छ भने यो सेतो टीका लाउने भनेको चाहिँ धेरै जसो हामीले देख्छौँ यो जनजातिहरू जो चाहिँ बुद्ध धर्मसँग रिलेटेडहरूले चाहिँ गरेको हुन्छ र उनीहरूको त्यो ट्रेडिसन नै पहिलादेखि सेतोलाई शान्तिको प्रतीक मानेर चाहिँ सेतो टीका लगाएको हुनसक्छ। र कतिपय केसमा कस्तो हुन्छ भने उनीहरूले अब उहाँहरूले त्यो दसैँ चाहिँ मान्यो होइन, त्यो आफ्नो त्यो अनुसारले आफ्नो ट्रेडिसन अनुसारले मान्यो, त्यो सबै कुरा एडप्ट चाहिँ गरेन भने चाहिँ त्यो टीकालाई चाहिँ आफ्नै ट्रेडिसनको अनुसारको सेतो टीका चाहिँ लगाएको हुनसक्छ।
यो जमराको सांस्कृतिक पक्ष दसैँसँग कसरी जोडिन्छ?
अब जमरा त त्यो हरेक चाडपर्वमा फरक फरक किसिमको फुलहरूको महत्त्व हुन्छ भने जमरा पनि एक प्रकारको फुल नै हो, जुन चाहिँ दसैँ बेला अरू फुलहरू चढाउने भन्दा पनि त्यो आफै कहाँ चाहिँ उमारेर चाहिँ लगाउने हो र यो फुलकै रूपमा नै लिन सकिन्छ कि हामीले यसलाई नेवारीमा भन्दाखेरि अझ नलेस्वा भनेर भनिन्छ, भर्खर उम्रेको फुल भनेर, त्यो फुलकै एउटा रूप हो।
ए, अनि अर्को चाहिँ के पनि हो भने यो दसैँमा चाहिँ अघि पनि हामीले प्रसङ्ग जोड्यौँ कि टीका ग्रहण गर्ने, आशीर्वाद ग्रहण गर्ने भनेको चाहिँ मान्यजनबाट अथवा चाहिँ मानिएको व्यक्तिबाट अथवा पूजनीय व्यक्तिबाट हो होइन। यो राष्ट्र प्रमुखबाट पनि यो टीका ग्रहण गर्ने चलन छ। यो चलन धेरै पुरानो हो कि भर्खरदेखि प्रारम्भ भएको यो?
यो राष्ट्र प्रमुखबाट त्यस्तै रिटन इभिडेन्सहरू त हामीले त्यति पाएको त छैन होइन, तर पनि मेरो विचारमा कस्तो लाग्छ भने राणाकालमा प्रधानमन्त्रीहरूले आफ्ना दरबारमा भएका कर्मचारीहरू, अब त्यसलाई एक्ज्याक्टली हामीले सर्वसाधारणकै एक्सेस भन्न चाहिँ मिल्दैन, आफ्ना दरबारमा भएका कर्मचारीहरूलाई चाहिँ जो चाहिँ उनीहरूका प्रिय पात्र पनि हुनसक्छ उनीहरूलाई चाहिँ टीका लगाइदिने उल्लेख चाहिँ आएको छ।
हजुर।
तर राष्ट्र प्रमुखबाट सबै सर्वसाधारण जनताहरूलाई पनि त्यसरी दरबारमै एक्सेस दिएर टीका लगाउने प्रचलनको सुरुवात चाहिँ सायद राजा त्रिभुवनको पालामा 2007 सालको प्रजातन्त्रको प्राप्ति पछि भएको जस्तो चाहिँ लाग्छ।
ए भनेपछि त्यति धेरै लामो चाहिँ अब यो राष्ट्र प्रमुखबाट टीका लगाउने प्रचलनको इतिहास चाहिँ देखिन्न।
हजुर, छैन, त्यति लामो चाहिँ देखिँदैन। अब किनभने सर्वसाधारणहरूलाई त्यति एक्सेस नै थिएन दरबारसँग।
ए दरबारसँग। ए अनि अर्को कुरा चाहिँ के भने अब दसैँ मान्ने नेपाली समुदाय नेपालको सीमाभित्र मात्रै छैनन्, नेपालको सीमाभन्दा बाहिर पनि छन्। अब अहिले प्रविधिले जुन एउटा सूचना प्रविधिको जुन विकास छ होइन, अब हात हातमा मोबाइल अवस्था छ, मोबाइल छ मान्छेको, एन्ड्रोइड फोनको अवस्था छ होइन, यो प्रविधिले पनि दसैँ मान्ने परम्परामा केही भिन्नता ल्याएको पाउनुहुन्छ?
अब भिन्नता भन्दाखेरि पनि अब सबैजना कतिको बाध्यताले पनि बाहिर बसेको हुनसक्छ होइन। अब भिन्नता ल्याएको त होइन, तर यो जुन कल्चर प्रिजर्भेसनको कुरामा छ कतिपय केसमा चाहिँ अब हामीले यसको दुवै पोजिटिभ पनि नेगेटिभ पनि इम्प्याक्ट त हुनसक्छ। तर पोजिटिभ इम्प्याक्ट हेर्ने हो भने अहिलेको यङ जेनेरेसनलाई, अहिलेको युवा पुस्तालाई वा भनौँ अहिलेको भर्खरको बच्चा पुस्ताहरूलाई चाहिँ आफ्नो संस्कृतिप्रति को जुन एउटा रेस्पोन्सिबिलिटी, एउटा त्यो जगाउने काम पनि गरेको जस्तो चाहिँ मलाई लाग्छ त्यो मिडियाहरूले पनि।
हजुर। ए भनेपछि मिडियाले चाहिँ चाडको प्रवर्धन गर्नको लागि योगदान पुर्याएको छ।
मेरो विचारमा चाहिँ त्यो पुर्याएको छ, किनभने अहिले एकदमै धेरै यो फेसबुक पेजहरूमा जात्रा पर्वहरूको बारेमा उल्लेख आइरहन्छ भनेपछि यङ जेनेरेसन त धेरै जसो एडिक्टेड त त्यही मोबाइलमा हुन्छ भने चाहिँ हाम्रो यो चाडपर्व रहेछ मनाउनुपर्छ, त्यो एउटा फिलिङ उनीहरूलाई चाहिँ त्यो एउटा रेस्पोन्सिबिलिटीको फिलिङ चाहिँ उनीहरूले क्रिएट गरेको जस्तो चाहिँ मलाई लाग्छ।
जस्तो
र त्यही कारणले हुनसक्छ लास्ट 10-15 इयर्सदेखि तपाईँले हरेक चाडपर्वहरूमा युवा पुस्ताको संलग्नता एकदमै धेरै देखिन आएको छ। अब बिचमा एकचोटि
युवा जो चाहिँ अब कर्णधार पनि हो भविष्यको होइन, अब अथवा बालबालिका अथवा युवा भनौँ, जसले चाहिँ अब यो के भने कला संस्कृतिको निरन्तरता दिने पुस्ता पनि हो होइन। तर पनि अब अहिले चाहिँ युवा पुस्ता अध्ययनको सिलसिलामा होस् या त रोजगारीको सिलसिलामा होस् देशको सीमाभन्दा बाहिर छन् होइन, अमेरिका होलान्, क्यानाडा होलान्, अस्ट्रेलिया होलान् अथवा चाहिँ खाडी राष्ट्र होलान् होइन। अब यसरी चाहिँ अब युवाहरू चाहिँ विदेशमा हुँदा यता चाहिँ घरमा चाहिँ बुवा आमा मात्रै अथवा केटाकेटी मात्रै हुँदा यसले कतै नेपाली मौलिक चाडपर्वले निरन्तरता पाउनेमा शङ्का गर्न सकिन्छ सकिन्न?
होइन, कुनै केसमा त अलिक गाह्रो पनि हुनसक्छ त्यो कन्टिन्युटीको, तर पनि त्यसरी लोपै भइसक्ने, किनभने कतिपय इक्जाम्पलहरू के हामीले हेर्दाखेरि 10-15 वर्ष अगाडि एक किसिमले लोप भइसक्यो भनेको संस्कृति पनि अहिले रिभाइभ भइरहेको छ।
ए जस्तो?
अब सर्टेन त्यसमा हेर्दा जस्तो अब यो हामीले नेवारी ट्रेडिसनल बाजाहरूकै कुरामा हेर्दाखेरि पनि 10-15 वर्ष अगाडिसम्म कतिपय टोलहरूमा चाहिँ बाजा बजाउने कोही पनि व्यक्ति नै नभएको केसमा अहिले हरेक टोलले चाहिँ यो बाजा बजाउने सानो सानो बच्चाहरूले पनि त्यसमा इन्ट्रेस्ट देखाइरहेको छ।
ए
सो त्यो रिभाइभ पनि भइरहेछ। अर्को दसैँकै केसमा कुरा गर्दाखेरि पनि नवरथ भनेर जुन मेडिभल पिरियडमा चलेको विभिन्न तीर्थस्थलहरूमा जाने भनेर भने त्यो पनि 10-15 वर्ष अगाडि एक किसिमले लोप भइसकेको संस्कृति थियो।
हजुर,
अहिले क्लबहरूले, विभिन्न क्लबहरूले चाहिँ त्यसलाई रिभाइभ गरेर आएको छ। अब अहिले पनि त्यो 9वटा जुन तीर्थस्थलहरूमा गएर नुहाउने चाहिँ जुन दसैँको मेडिभल पिरियडको चाहिँ त्यो मान्न सकिन्छ, त्यो रिभाइभ भइरहेको छ। सो हरेक पटक त्यो एकदमै त्यो सिधेरै जान्छ भन्ने पनि होइन, चेन्ज अलिअलि चाहिन्छ पनि। त्यो चेन्जलाई हामीले अडप्ट गरेर लान सक्यो भने यस्ता रिलिजियस फेस्टिभलहरूले चाहिँ कन्टिन्युटी पनि पाउँछ।
यहाँलाई समय र संवादको लागि धन्यवाद छ।
धन्यवाद।
यो हो शिलापत्र